मान्छे कहाँ छ? मान्छे कहाँ छ? खोइ मान्छे कता छ? खोइ मान्छे खोइ? के भयो? के भयो? के भयो? खोइ कहाँ? मान्छे खिचिहाल्नु न, खिचिहाल्नु न। र दर्शक पनि यतिकैमा भर्खरै मात्र बाखोरको यो मदन भण्डारी राजमार्गमा एउटा घटना खिच्दै थियौँ हामी, यतिकैमा अर्को घटना घटेको छ। हामी झापामा छौँ दर्शक पनि देखिरहनु भएको छ। प्रत्यक्ष रूपमा फेरि एउटा घटना अन the spot हामीले देखिरहेका छौँ र देख्न सक्नुहुन्छ यो अवस्थामा छ। हेर्नुहोस्, यो सम्भवतः मलाई लाग्छ यो ट्रक बन्दैन दर्शकबिन, यो कसरी जाने यो मलाई नि एकदमै कठिन भएको छ। देखिरहनु भएको छ यो क्यामेरा दर्शकबिन देख्नुहुन्छ, रातको 12 बजे चाहिँ यो हालत होइन। यो ट्रकको क्षति यति हुँदा हुँदै पनि यहीँ नजिकै दुईवटा प्रशासन छन्। दमक नगरपालिका भनेको देशको प्रधानमन्त्री बस्ने को ठाउँ हो। यहाँको सुरक्षा प्रशासनको अवस्था कस्तो रहेछ भनेर पनि हामीले देख्न सक्छौँ। यत्रो बाक्लो बस्तीमा यत्रो सम्माननीय प्रधानमन्त्रीको यो ठाउँमा यो हालत, आँगन अगाडि यो किसिमको हुँदा पनि होइन यहाँ कसैलाई थाहा छैन, खोजी निन्दा छैन, वास्ता छैन। देखेको छ, हामीले तपाईँलाई देखाइरहेका छौँ। र यो लुगा देखिरहनु भएको छ दर्शक, यो लुगाको अवस्था यस्तो छ है। यहाँनिर निकै नै आकर्षक होइन, निकै ब्रान्डेड खालका लुगाहरू छन् यहाँनिर। केटा केटी, महिला पुरुष, बच्चा।
चाहिँ यो अब त थाहै हुँदैन। थाहा नभएपछि अब त्यो त अब दुश्मन मात्रै हिँड्छ नि यहाँ, दुश्मन है, दुश्मन हिँड्दा कोही कोही देख्छ। अब के सिसी क्यामेरा उहाँ परेछ, त्यो उदो मुन्टो गरिरहेको छन्। यो यहाँबाट नेपाल सरकारले पनि।
यहाँ आएर बोलिदिने मान्छे कोही पनि छैन। यहाँ आउँछन्, यो के भयो, कुनै किन थुपारेको यो ढस्न भन्छन्, बोलिदिने अब यो पीडितलाई कुनै एकजना पनि छैन यो बोलिदिने होइन।
जस्तो कि पीडित पक्षले के भनिरहनु भएको छ भने हाम्रो बिचमा बोलिदिने न टोल विकास र यहाँका वडा अध्यक्ष कोही नै छैन भन्दै हुनुहुन्छ, तपाईँहरूमाथि गुनासो पोखिरहनु भएको छ।
गएको छ होइन। होइन टोल, होइन टोल विकासले।
ठ्याक्कै म पनि उठेँ, दमकल सँगसँगै पछि पछि आएँ म। अनि पछि पछि आउँदाखेरि यहाँ पुरा आगो दन्किरहेको थियो पुरा। अनि आगो दन्किँदाखेरि पछिबाट अनि अब आएर हेऱ्यौँ, आगो त पुरै छ माथि नैसम्म, किनभने अब त्यत्रो आगोमा त हामीले हाम फाल्न सकिँदैन। भरे पछिबाट त्यसको चाहिँ अनि ब्याक साइडबाट जुन दमकलको पाइपले त्यसले उसको सपोर्टमा चाहिँ हामीहरूले माथिबाट निकाल्न चाहिँ त्यो भयौँ क्या, सफल भयौँ। जस।
यति कमाएर हामीले त्यो तिर्ने कि खाने पो गर्ने कि केही अनुभव भयौँ, हामी भावुक भएको छौँ। यसमा चाहिँ अब हामीलाई केही आर्थिक उद्योग भयो भने नि हामी धेरै बाँच्नु पायो भने नि हामीलाई पछि होइन उहाँहरूले यति काम गर्नुभएको थियो भनेर हामीले नि।
जुन कमाउने भाँडा पनि त्यस्तो भइहाल्यो। अनि जति सक्नुहुन्छ भने होइन हामीलाई हेल्प गर्नु होला होइन, हेल्प गर्नुहुन्छ। देश विदेश सबैतिर पुगेर यो भिडियोहरू जतिसम्म सहयोग गर्नुहुन्छ भन्ने मलाई।
12:30सम्म चाहिँ यहाँ के अरे 12 बजीसम्म चाहिँ पुलिसले हामी नै घुमेको थियौँ ड्युटीमा भन्ने कुरा थियो 12 बजीसम्म।
हजुर,
अनि 12 बजी पछाडि भन्ने अब यो घटना चाहिँ भएको जस्तो लाग्छ।
मात्र जलेन दर्शकबिन, यो ट्रकसँगै जलेको छ, एक परिवारको सपना जलेको छ, एक परिवारको आशा भरोसा सबै जलेको छ। दर्शकबिन, जे हुन्छ नेपालमै हुन्छ भने जस्तै यति बेला झापामा फेरि यस्तो घटना घटेको छ कि तपाईँहरू माझ आज हामी देखाउँदैछौँ। यति बेला हामी झापा जिल्लाको दमक नगरपालिका जो प्रधानमन्त्रीको यो क्षेत्र हो, निवास हो, उहाँ यही ठाउँबाट निर्वाचन जितेर चाहिँ यति बेला देशको सम्माननीय पदमा हुनुहुन्छ। आज यही देश यही ठाउँमा एउटा यस्तो घटना घटेको छ। वडा नम्बर 3 बागखोरको छेउमा छौँ हामी। यो मदन भण्डारी यो राजमार्गको दक्षिण साइडमा राखिएको यो जुन ट्रक देखिरहनु भएको छ दृश्यमा, यो नारायणी 7 ख 8691 नम्बरको यो ट्रकमा राति राखेकै ठाउँमा यो ट्रक मात्र जलेन दर्शकबिन, यो ट्रकसँगै जलेको छ, एक परिवारको सपना जलेको छ, एक परिवारको आशा भरोसा सबै जलेको छ। साथै यो ट्रकमा भएको 42 लाख बराबरको कपडाहरू पनि जलेर नष्ट भएका छन्, कुनै कामका छैनन्। यति बेला हामी यो प्रत्यक्ष फिल्ममा छौँ दर्शकबिन। यो घटना हो गत सोमबार राति 12 बजे र 48 मिनट जाँदा परिवारले जब आगोको राप र धुवाँ सरी भएको देखे पछाडि उहाँहरू बाहिर निस्केर हेर्दा यो ट्रकसँगै यहाँ भएका जुन सामग्रीहरू थिए 42 लाख बराबरको कपडाहरू जलिरहेका थिए। यति बेला आज शनिबार बितिसक्दा पनि यो घटना जस्ताको तस्तै छ। प्रहरीको कुनै सोधखोज छैन, अनुसन्धानमा कुनै रिपोर्ट आएको छैन। यो घटनामा संलग्न व्यक्ति कसले आगो लगायो, कसले यो घटना घटायो भनेर पनि कुनै किसिमको यो चासो पनि देखाएको छैन। यहाँनिर हामीलाई पीडित पक्षले भन्नुभयो, वडाध्यक्षज्यू, नगरपालिकाका जुन पदाधिकारी हुनुहुन्छ, मेयर उपमेयर हुनुहुन्छ, उहाँहरूले पनि आएर हेर्नुभयो, तर कुनै किसिमको अनुसन्धान नगरी यो कसले यस्तो घटना घटायो उसको बारेमा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ हामीले आजसम्म एउटा हौसला स्वरूप यो कामलाई अन्दाज गरिएन, यो कामलाई चाहिँ नजरअन्दाज गरियो भनेर गुनासो राखिरहनु भएको छ। हामी प्रत्यक्ष रूपमा छौँ, आउनुहोस् देख्न सक्नुहुन्छ यो ट्रक यसरी जलिएको छ र उहाँले भन्नुभएको छ यो ट्रक केही समय अगाडि मात्र किन्नुभएको, मात्र 2 महिनाको समय अगाडि किनेको ट्रक यो अवस्थामा छ। यो ट्रक लगभग अब कुद्न सक्छ सक्दैन, हामी उहाँहरूसँग कुराकानी गर्ने नै छौँ। र यही ट्रकभित्र थिए 42 लाखका लुगाहरू जुन देखिरहनु भएको छ। र हामीले यो ट्रकको कस्तो छ अवस्था, यो ट्रक चल्न सक्छ सक्दैन, ट्रकको भित्री पार्टहरू के छन् तपाईँलाई देखाउन गइरहेका छौँ र देख्न सक्नुहुन्छ यो अवस्थामा छ। हेर्नुहोस्, यो सम्भवतः मलाई लाग्छ यो ट्रक बन्दैन दर्शकबिन, यो कसरी जाने यो मलाई नि एकदमै कठिन भएको छ। देखिरहनु भएको छ यो क्यामेरा सरहरूले यो मजाले फोकस गरिदिनु होला। यो दर्शकबिन देख्नुहुन्छ रातको 12 बजे चाहिँ यो हालत होइन। यो ट्रकको क्षति यति हुँदा हुँदै पनि यहीँ नजिकै दुईवटा प्रशासन छन्। दमक नगरपालिका भनेको देशको प्रधानमन्त्री बस्ने को ठाउँ हो। यहाँको सुरक्षा प्रशासनको अवस्था कस्तो रहेछ भनेर पनि हामीले देख्न सक्छौँ। यत्रो बाक्लो बस्तीमा यत्रो सामान्य प्रधानमन्त्रीको यो ठाउँमा यो हालत, आँगन अगाडि यो किसिमको हुँदा पनि होइन यहाँ कसैलाई थाहा छैन, खोजी निन्दा छैन, वास्ता छैन। देखिरहनु भएको छ यो ट्रक लगभग बन्छ बन्दैन हामीलाई थाहा छैन। सम्भवतः यो बाहिरी अवस्था हेर्दाखेरि यो ट्रक बन्छ जस्तो हामीलाई लागेको छैन। यहाँका पुरै पाट पूर्जाहरू, इन्जिनहरू सबै नै नष्ट गरिएको छ। र ट्रक सँगसँगै यहाँ त 42 लाखको जुन एउटा जीविकोपार्जन गरिरहेको परिवार थियो, यी लुगाहरू बेचेर चाहिँ एउटा जीविकोपार्जन गरिरहेको एउटा परिवार आज त्यो परिवारका सपना, आशा र भरोसासँगै सबै थोक जलेको छ, देखिरहनु भएको छ। यो ट्रकको पछाडि भाग जति राम्रो देखिन्छ त्यो भित्री भाग चाहिँ पुरै नष्ट गरिएको छ, हामीले तपाईँलाई देखाइरहेका छौँ। र यो लुगा देखिरहनु भएको छ दर्शक, यो लुगाको अवस्था यस्तो छ है। यहाँनिर निकै नै आकर्षक होइन, निकै ब्रान्डेड खालका लुगाहरू छन् यहाँनिर। केटा केटी, महिला पुरुष, बच्चा बच्ची, वयस्क सबैले लगाउने सर्ट प्यान्ट होइन, यहाँनिर महिलाले लगाउने विभिन्न किसिमका प्रकारका कपडाहरू चाहिँ यहाँनिर देख्न सकेका छौँ। र निकै यो जलेर बाँकी भएको कपडाहरू छन् र यी कपडाहरू पनि यस्तो अवस्थामा छन् कि लगाउन पनि मिल्दैन, सबै आधी पाटो जलेका छन्। कुनै पनि कपडा सङ्ला छैनन्, कुनै पनि कपडा चाहिँ लाउन मिल्ने खालका छैनन्। यस्तो खरानी हुन्जेलसम्म पनि यहाँनिर चाहिँ यो थाहा भएन कसैलाई। जब सबै थोक सकिए पछाडि चाहिँ परिवारलाई थाहा भयो। 12 बजेर 48 मिनटको समय दिनुभएको छ। कतिको यथार्थ हो कतिको सत्य हो त्यो भगवान्ले जानुन्। तर हामीलाई यति मात्र हो कि यो घटना यसरी यहाँनिर भइरहँदाखेरि यो बाक्लो बस्ती छ, यहाँनिर लगभग 100-150 मिटर तलतिर मात्र गयो भने नि बाखोर थाना रहेछ, हामीले अघि भर्खर हेऱ्यौँ। र यतापट्टि पनि प्रहरी थाना छ। सिसी क्यामेराको कुरा आयो, सिसी क्यामेरा पनि केही समय अगाडि मात्र बिग्रेको भन्ने यहाँनिर प्रहरीले बताउनु भएको रहेछ। र सिसी क्यामेरा पनि यो बिग्रेको हो होइन, कतिको यसमा पनि अनुसन्धान होला नै र यसलाई अनुसन्धान गर्ने विषय नै देखिन्छ भन्दै हामी पीडित पक्षसँग पनि थोरै कुराकानी गर्छौँ। सरहरूलाई म अगाडि आउन अनुरोध गर्न चाहन्छु। पीडित परिवारहरू पनि हुनुहुन्छ र देख्न सक्नुहुन्छ यो कपडाहरूको हालत चाहिँ यस्तो छ दर्शकबिन। यो अचम्मकै घटना हो। यो चाहिँ कसले आगो लगायो होइन, के कारणले लगायो, किन लगायो भन्ने कुरा निकै नै गम्भीर छ। यो रातमा राति राखेर सुतेको ट्रक बिहान उठ्दाखेरि जलिरहेको थियो। के भयो के भयो के भयो? खोइ कहाँ? खिचिहाल्नु न, खिचिहाल्नु न। र दर्शक पनि यतिकैमा भर्खरै मात्र बाखोरको यो मदन भण्डारी राजमार्गमा एकजनाले केमा बाइकमा हुनुहुन्थ्यो, एकजना बाइकले चाहिँ मान्छे हानेर, स्कुटीले मान्छे हानेर चाहिँ फरार हुनुभएको छ। मान्छे खोइ? मान्छे खोइ? ओ यता आउनु न। र यति बेला भर्खरै मात्र दर्शकबिन यति बेला मदन भण्डारी राजमार्गमा छौँ हामी। एउटा घटना खिच्दै थियौँ हामी, यत्तिकैमा अर्को घटना घटेको छ। हामी झापामा छौँ दर्शकबिन, देखिरहनु भएको छ प्रत्यक्ष रूपमा फेरि एउटा घटना अन the spot हामीले देखिरहेका छौँ। यहाँनिर एकजना स्कुटरले चाहिँ बाटोमा पैदल यात्री गरेका एकजना व्यक्तिलाई ठक्कर दिएको भन्ने हामीले सुनेका छौँ र हामी सम्भवतः उही जाँदैछौँ। खोइ मान्छे कहाँ छ? मान्छे कहाँ छ? खोइ मान्छे कता छ? खोइ मान्छे खोइ? हामीले तपाईँलाई देखाइरहेका छौँ। र यो लुगा देखिरहनु भएको छ दर्शक, यो लुगाको अवस्था यस्तो छ है। यहाँनिर निकै नै आकर्षक होइन, निकै ब्रान्डेड खालका लुगाहरू छन् यहाँनिर। केटा केटी, महिला पुरुष, बच्चा बच्ची, वयस्क सबैले लगाउने सर्ट प्यान्ट होइन, यहाँनिर महिलाले लगाउने विभिन्न किसिमका प्रकारका कपडाहरू चाहिँ यहाँनिर देख्न सकेका छौँ। र निकै यो जलेर बाँकी भएको कपडाहरू छन् र यी कपडाहरू पनि यस्तो अवस्थामा छन् कि लगाउन पनि मिल्दैन, सबै आधी पाटो जलेका छन्। कुनै पनि कपडा सङ्ला छैनन्, कुनै पनि कपडा चाहिँ लाउन मिल्ने खालका छैनन्। यस्तो खरानी हुन्जेलसम्म पनि यहाँनिर चाहिँ यो थाहा भएन कसैलाई। जब सबै थोक सकिए पछाडि चाहिँ परिवारलाई थाहा भयो। 12 बजेर 48 मिनटको समय दिनुभएको छ। कतिको यथार्थ हो कतिको सत्य हो त्यो भगवान्ले जानुन्। तर हामीलाई यति मात्र हो कि यो घटना यसरी यहाँनिर भइरहँदाखेरि यो बाक्लो बस्ती छ, यहाँनिर लगभग 100-150 मिटर तलतिर मात्र गयो भने नि बाखोर थाना रहेछ। हामीले अघिल्लो भर्खर हेऱ्यौँ र यतापट्टि पनि प्रहरी थाना छ। सिसी क्यामेराको कुरा आयो, सिसी क्यामेरा पनि केही समय अगाडि मात्र बिग्रेको भन्ने यहाँनिर प्रहरीले बताउनु भएको रहेछ। र सिसी क्यामेरा पनि यो बिग्रेको हो होइन, कतिको यसमा पनि अनुसन्धान होला नै र यसलाई अनुसन्धान गर्ने विषय नै देखिन्छ भन्दै हामी पीडित पक्षसँग पनि थोरै कुराकानी गर्छौँ। सरहरूलाई म अगाडि आउन अनुरोध गर्न चाहन्छु। पीडित परिवारहरू पनि हुनुहुन्छ र देख्न सक्नुहुन्छ यो कपडाहरूको हालत चाहिँ यस्तो छ दर्शकबिन, यो अचम्मकै घटना हो। यो चाहिँ कसले आगो लगायो होइन, के कारणले लगायो, किन लगायो भन्ने कुरा निकै नै गम्भीर छ। यो रातमा राति राखेर सुतेको ट्रक बिहान उठ्दाखेरि जलिरहेको थियो। के भयो के भयो के भयो? खोइ कहाँ खिचिहाल्नु न, खिचिहाल्नु न। र दर्शक पनि यत्तिकैमा भर्खरै मात्र बाखोरको यो मदन भण्डारी राजमार्गमा एकजनाले केमा बाइकमा हुनुहुन्थ्यो, एकजना बाइकले चाहिँ मान्छे हानेर, स्कुटीले मान्छे हानेर चाहिँ फरार हुनुभएको छ। मान्छे खोइ, मान्छे खोइ, ओ यता आउनु न। र यति बेला भर्खरै मात्र दर्शकबिन यति बेला मदन भण्डारी राजमार्गमा छौँ हामी। एउटा घटना खिच्दै थियौँ हामी, यत्तिकैमा अर्को घटना घटेको छ। हामी झापामा छौँ दर्शकबिन, देखिरहनु भएको छ प्रत्यक्ष रूपमा फेरि एउटा घटना अन the spot हामीले देखिरहेका छौँ।
मसिनो बालबच्चा छन्, अब ज्वाइँको त्यो यति कमाएर हामीले त्यो तिर्ने कि खाने पो गर्ने कि केही अनुभव भयौँ, हामी भावुक भएको छौँ। यसमा चाहिँ अब हामीलाई केही आर्थिक उद्योग भयो भने नि हामी धेरै बाँच्नु पायो भने नि हामीलाई पछि होइन उहाँहरूले यति काम गर्नुभएको थियो भनेर हामीले नि
जस्तो नि सहयोगको अपेक्षा गरिरहनु भएको छ, यो टोल समाज वडा नगरपालिका यो पालिका कोहीबाट तपाईँहरूलाई केही आशा नभएर चाहिँ अरूसँग यो दर्शकसँग तपाईँले बिन्ती बिसाउनु भएको हो?
आशै नभएर अब आशा अब उहाँको के पो कागजपत्र नबनेर बिचराहरूको छैन।
कागजपत्र पनि छैन यत्रो उमेरमा हुँदा पनि। दाइ यता आउनु, अलि नजिक आउनु त हजुर।
कागजपत्र अब उहाँहरूको होइन, अब त्यही भएर कागजपत्र बनाउनु भएन छ। अब नागरिकता अब अस्ति बनाउनु जाँदा पनि अब उहाँ माथि जानुपर्छ, उहाँहरूको घर चाहिँ छैन अरे, बाउहरू सानो हुँदा ज्वाइँ यतै बसेर गर्दै खाँदै गर्नुहुन्थ्यो होइन।
कागजपत्र के नागरिकताहरू पनि? हजुर यता आउनु त, यता आउनु न।
अब बनाउने स्थिति कहिले अब यो दुखीको के हुँदो रहेछ र, बनाउने बल्ल बल्ल खर्च काटेर पोहोर पनि जानुभयो बन्नेन। अनि हो त्यो नाजुक अवस्थाले गर्दा अब
किन नबन्नेको यो चाहिँ, किन नबन्नेको होला, के समस्या भयो?
उहाँले यो समस्या चाहिँ अब भन्नुपर्छ, उहाँ बहिनीले पहिले पहिले बिहे गरेको थियो, अनि अगाडि बिहे गरेको कारणले पछि अब उनीहरू नाजुक स्थिति भए।
हजुर
अब पहाड पुग्नुपर्ने, पहाड पुग्दा नि अब 50-55 हजार लाग्छ पहाडको ठाउँमा। अनि यो नानीहरू ज्वाइँ अब यस्तै कमाउँदै बाहिर हुनुहुन्थ्यो, अनि त्यो बाहिर हुँदाखेरि
त्यसो त यसो त्यो कागज जागतहरू नभएर चाहिँ यहाँ वडाले नगरपालिकाले तपाईँलाई सहयोग नगरेको हो, उहाँहरूलाई पनि समस्या आएको हो।
त्यही भएर अनि उहाँहरूले नि हामीले
यो कागजपत्रले तपाईँहरू यहाँको नागरिक हो कि होइन भन्ने कुरामा उहाँहरू पनि सोच्न बाध्य हुनुभएको हो।
हो त्यही भएर उहाँहरूले पनि गर्नुभयो सकेसम्म त गर्ने स्थिति, तर तपाईँहरूको कागजपत्र ल्याउनुहोस्, बसाइसरा ल्याउनुहोस् भने अब त्यो बनिन्छ, तर जानु पनि हामीलाई एकदम अब नाजुक छ, के स्थिति उहाँ जानु पनि पाहाडमा जानु पनि अब 50-55 अस्ति नै 55 हजार सकेर आउनुभयो, अनि बनिएन। त्यो स्थिति भएपछि अनि हामी एकदम नाजुक स्थितिमा गएको। अब यस्तो छन् नानीहरू यसरी उहाँको
जस्तो उहाँहरू नानीहरू को कसको, उहाँहरू के हो, तिनजना हुनुहुन्छ, सबै छोरी हो।
तिनजना नानी, हजुर उहाँ छोरा, यो चाहिँ छोरा, यो छोरीहरू हो।
बहिनी के हो नाम तिम्रो,
मेरो नाम छुइसाङ।
के भन्नुभयो?
छुइसाङ।
अनि तपाईँको त यो आगो लागेछ नि ट्रकमा, थाहा पाउनुभयो?
तपाईँ?
थाहा पाउनुभयो? के भन्न चाहनुहुन्छ, कस्तो लागिरहेछ?
नराम्रो।
नराम्रो है। कतिमा पढ्नुहुन्छ?
3।
थ्रीमा पढ्नुहुन्छ? कहाँ पढ्नुहुन्छ?
हिमाबी।
हजुरको?
मिङमा तामाङ।
तामाङ। अब लुगाहरू सबै होइन ट्रकै आगो लागेछ है, कस्तो लाग्यो होला?
नराम्रो।
हजुर नराम्रो है।
नराम्रो।
देख्नु भएको छ दर्शक, यति कलिला बालिकाहरू हुनुहुन्छ, उहाँ सानै उमेरका हुनुहुँदो रहेछ। र एउटा समस्या भनेको उहाँहरूको चाहिँ जुन एउटा कागज जागतहरू हुन्छ, कानुनी कागज जागतहरू कुनै पनि बनाउनु भएको रहेन रहेछ र यो ठाउँमा आएर बसिरहनु भएको छ। कति भयो तपाईँहरू यहाँ बस्न थाल्नु भएको चाहिँ?
यहाँ बसेको 3 वर्ष जति भयो होला हौ।
3 वर्ष जस्तो भयो है।
हजुर।
जस्तो नि यहाँनिर तपाईँहरू 12 बजे उठ्नुभयो, त्योभन्दा अगाडि यस्तो बालबच्चा रहेछ होइन, बाहिर आउने जाने चाहिँ तपाईँले त्योभन्दा अगाडि गर्नु भएन?
अह भर्खर अब 10:30तिर भर्खर सुतेको थियो, त्यही भएर।
हजुर यो अब 12 अडचन भने त 12 11 अन्तिम अन्तिमतिर नै आगो लागेको त्यसो भए।
खै 12:30सम्म चाहिँ यहाँ के अरे 12 बजीसम्म चाहिँ पुलिसले हामी नै घुमेको थियौँ ड्युटीमा भन्ने कुरा थियो 12 बजीसम्म।
हजुर,
अनि 12 बजी पछाडि भन्ने अब यो घटना चाहिँ भएको जस्तो लाग्छ हामीलाई।
कसले ल्यायो होला यो अलिकति होइन, तपाईँलाई लागेको कुराहरू कोही प्रति अलिकति आशंकाहरू छ छैन? यो कसले लगायो होला, प्रहरीले के भनिरहेछ?
त्यस्तो त छैन।
छैन
प्रहरीले अब त्यही अनुसन्धानको क्रम जारी छ भन्ने हो, त्यति नै हो।
कि यो गाडीमै केही कमजोरी भएर फल भएर आगो त आफै उत्पन्न भएको त होइन नि?
गाडीमा त्यस्तो केही भएको छैन, गाडीको मुनि इन्जिनहरू पनि ठिकै छ भनौँ न, वायरिङ सायरिङ सब ठिक छ गाडीको।
सबै ठिक छ।
हजुर,
बाटोमा हिँड्ने कसैले चुरोट सुरोट खाएर आगो बालिदिएको त्यस्तो पनि हुनसक्छ कि?
खोइ त्यो पनि हुनसक्छ, चुरोटले नै त नबल्ला यत्रो गाडी,
हजुर
खै के हो।
है, कमाइ खाने भाँडो नै बन्द भयो।
हजुर,
यो गाडी केही समय अगाडि मात्र लिनुभएको, 2 महिना अगाडि।
2 महिना अगाडि लिएको थियो गाडी।
ठिक छ, अन्तिममा छौँ होइन, हामीले यहाँको धेरै कुराहरू हेऱ्यौँ र धेरै कुराहरू खिचेका पनि छौँ। के भन्न चाहनुहुन्छ यति बेला होइन, सम्पूर्ण तपाईँलाई हेर्ने दर्शक होइन, सम्बन्धित निकायहरू हुनुहुन्छ, प्रशासन लगायत सबैलाई के भन्न चाहनुहुन्छ?
सम्बन्धित निकाय प्रशासनहरूलाई अब यो प्रति यसो म नि अब के अरे नेपाली नागरिक त हो होइन, यहाँको बासिन्दा नभए पनि नेपाली नागरिक हो, केही अब सहयोगको अब त्यही आशा राख्छु, त्यही हो।
हजुर है, दिदी के भन्न चाहनुहुन्छ? अन्तिममा छौँ हामी।
अब खै त्यस्तै त हो नि, अब यस्तो गरिदिइहाल्यो होइन, कुनै हाम्रो तिर्ने स्थिति छैन। अब जुन कमाउने भाँडा पनि त्यस्तो भइहाल्यो। अनि जति सक्नुहुन्छ भने होइन हामीलाई हेल्प गर्नु होला होइन, हेल्प गर्नुहुन्छ। देश विदेश सबैतिर पुगेर यो भिडियोहरू जतिसम्म सहयोग गर्नुहुन्छ भन्ने मलाई आशा छ।
जस्तो नि यो त कति लगभग 6-7 दिन भइसकेछ, उठाउनु नै भएको छैन। यो यहीँ राख्ने हो कि के हो? यो गर्न दुर्गन्ध आउन थालिसकेछ, समस्या होला कि किन नहुने उठाउनु भएको, प्रहरीले नउठा भनेको हो कि के हो यो?
खै हजुर अब त्यस्तै अब अन्त त्यही अब उहाँ व्यापारीहरू आउनुहुन्थ्यो होइन, अब छान्नुहुन्छ, अब छानेर लानुहुन्छ होला भनेर, अनि उहाँहरूले नै राम्रो राम्रो छान्नु अब छानेर लान्छन् भनेर आजसम्म लानुभयो।
हजुर, रातको समयमा चोरी होला, भएको पनि हराउला
हरायो त्यस्तो त कति हरायो कति लगे होइन, त्यस्तै छ।
है।
यति कमाएर हामीले त्यो तिर्ने कि खाने पो गर्ने कि केही अनुभव भयौँ, हामी भावुक भएको छौँ। यसमा चाहिँ अब हामीलाई केही आर्थिक उद्योग भयो भने नि हामी धेरै बाँच्नु पायो भने नि हामीलाई पछि होइन उहाँहरूले यति काम गर्नुभएको थियो भनेर हामीले नि
जस्तो नि सहयोगको अपेक्षा गरिरहनु भएको छ, यो टोल समाज वडा नगरपालिका यो पालिका कोहीबाट तपाईँहरूलाई केही आशा नभएर चाहिँ अरूसँग यो दर्शकसँग तपाईँले बिन्ती बिसाउनु भएको हो?
आशै नभएर अब आशा अब उहाँको के पो कागजपत्र नबनेर बिचराहरूको छैन।
कागजपत्र पनि छैन यत्रो उमेरमा हुँदा पनि। दाइ यता आउनु, अलि नजिक आउनु त हजुर।
कागजपत्र अब उहाँहरूको होइन, अब त्यही भएर कागजपत्र बनाउनु भएन छ। अब नागरिकता अब अस्ति बनाउनु जाँदा पनि अब उहाँ माथि जानुपर्छ, उहाँहरूको घर त छैन अरे, बाउहरू सानो हुँदा ज्वाइँ यतै बसेर गर्दै खाँदै गर्नुहुन्थ्यो होइन।
कागजपत्र के नागरिकताहरू पनि? हजुर यता आउनु त, यता आउनु त।
अब बनाउने स्थिति कहिले अब यो दुखीको के हुँदो रहेछ र, बनाउने बल्ल बल्ल खर्च काटेर पोहोर पनि जानुभयो, बन्नेन। अनि हो त्यो नाजुक अवस्थाले गर्दा अब
किन नबन्नेको यो चाहिँ, किन नबन्नेको होला, के समस्या भयो?
उहाँले यो समस्या चाहिँ अब भन्नुपर्छ, उहाँ बहिनीले पहिले बिहे गरेको थियो, अनि अगाडि बिहे गरेको कारणले पछि अब उनीहरू नाजुक स्थिति भए।
हजुर,
अब पहाड पुग्नुपर्ने, पहाड पुग्दा नि अब 50-55 हजार लाग्छ पहाडको ठाउँमा। अनि यो नानीहरू ज्वाइँ अब यस्तै कमाउँदै बाहिर हुनुहुन्थ्यो, अनि त्यो बाहिर हुँदाखेरि
त्यस्तो त यसो त्यो कागज जागतहरू नभएर चाहिँ यहाँ वडाले नगरपालिकाले तपाईँलाई सहयोग नगरेको हो, उहाँहरूलाई पनि समस्या आएको हो यो कागजपत्रले।
त्यही भएर अनि उहाँहरूले नि हामीले
तपाईँहरू यहाँको नागरिक हो कि होइन भन्ने कुरामा उहाँहरू पनि सोच्न बाध्य हुनुभएको हो।
हो त्यही भएर उहाँहरूले पनि गर्नुभयो सकेसम्म त गर्ने स्थिति, तर तपाईँहरूको कागजपत्र ल्याउनुहोस्, बसाइसरा ल्याउनुहोस् भने अब त्यो बनिन्छ, तर जानु पनि हामीलाई एकदम अब नाजुक छ, के स्थिति उहाँ जानु पनि पाहाडमा जानु पनि अब 50-55 अस्ति नै 55 हजार सकेर आउनुभयो, अनि बनिएन। त्यो स्थिति भएपछि अनि हामी एकदम नाजुक स्थितिमा गएको। अब यस्तो छन् नानीहरू यसरी उहाँको
जस्तो उहाँहरू नानीहरू को कसको, उहाँहरू के हो? तिनजना हुनुहुन्छ, सबै छोरी हो?
तिनजना नानी, हजुर, उहाँ छोरा, यो चाहिँ छोरा, यो छोरीहरू हो।
बहिनी के हो नाम तिम्रो,
मेरो नाम छुइसाङ।
के भन्नुभयो?
छुइसाङ।
अनि तपाईँको त यो आगो लागेछ नि ट्रकमा, थाहा पाउनुभयो?
तपाईँ?
थाहा पाउनुभयो? के भन्न चाहनुहुन्छ, कस्तो लागिरहेछ?
नराम्रो।
नराम्रो है। कतिमा पढ्नुहुन्छ?
3।
3मा पढ्नुहुन्छ? कहाँ पढ्नुहुन्छ?
हिमाबी।
हजुरको
मिङमा तामाङ।
तामाङ। अब लुगाहरू सबै होइन ट्रकै आगो लागेछ है, कस्तो लाग्यो होला?
नराम्रो।
हजुर, नराम्रो है।
नराम्रो।
देख्नु भएको छ दर्शक, यति कलिला बालिकाहरू हुनुहुन्छ, उहाँ सानै उमेरका हुनुहुँदो रहेछ। र एउटा समस्या भनेको उहाँहरूको चाहिँ जुन एउटा कागज जागतहरू हुन्छ, कानुनी कागज जागतहरू कुनै पनि बनाउनु भएको रहेन रहेछ र यो ठाउँमा आएर बसिरहनु भएको छ। कति भयो तपाईँहरू यहाँ बस्न थाल्नुभएको चाहिँ?
यहाँ बसेको 3 वर्ष जति भयो होला हौ।
3 वर्ष जस्तो भयो है।
हजुर।
जस्तो नि यहाँनिर तपाईँहरू 12 बजे उठ्नुभयो, त्योभन्दा अगाडि यस्तो बालबच्चा रहेछ होइन, बाहिर आउने जाने चाहिँ तपाईँहरूले त्योभन्दा अगाडि गर्नु भएन?
भर्खर अब 10:30तिर भर्खर सुतिएको थियो, त्यही भएर।
हजुर। यो अब 12 वर्ष भने त 12 11 अन्तिम अन्तिमतिर नै आगो लागेको त्यसो भए।
खोइ 12:30सम्म चाहिँ यहाँ के अरे 12 बजीसम्म चाहिँ पुलिसले हामी नै घुमेको थियौँ ड्युटीमा भन्ने कुरा थियो 12 बजीसम्म।
हजुर।
अनि 12 बजी पछाडि भन्ने अब यो घटना चाहिँ भएको जस्तो लाग्छ हामीलाई।
कसले लाग्यो होला यो अलिकति होइन, तपाईँलाई लागेको कुराहरू कोही प्रति अलिकति आशंकाहरू छ छैन, यो कसले लगायो होला, प्रहरीले के भनिरहेछ?
त्यस्तो त छैन।
छैन
प्रहरीले अब त्यही अनुसन्धानको क्रम जारी छ भन्ने हो, त्यति नै हो।
कि यो गाडीमै केही कमजोरी भएर फल्ट भएर आगो त आफै उत्पन्न भएको त होइन नि?
गाडीमा त्यस्तो केही भएको छैन, गाडीको मुनि इन्जिनहरू पनि ठिकै छ भनौँ न, वायरिङ सायरिङ सब ठिक छ गाडीको।
सबै ठिक छ।
हजुर।
बाटोमा हिँड्ने कसैले चुरोट चुरोट खाएर आगो बालिदिएको त्यस्तो पनि हुनसक्छ कि?
खोइ त्यो पनि हुनसक्छ, चुरोटले नै त नबल्ला यत्रो गाडी,
हजुर
खै के हो।
है, कमाइ खाने भाँडो नै बन्द भयो।
हजुर।
यो गाडी केही समय अगाडि मात्र लिनुभएको, 2 महिना अगाडि।
2 महिना अगाडि लिएको थियो गाडी।
ठिक छ, अन्तिममा छौँ होइन, हामीले यहाँको धेरै कुराहरू हेऱ्यौँ र धेरै कुराहरू खिचेका पनि छौँ। के भन्न चाहनुहुन्छ यति बेला होइन, सम्पूर्ण तपाईँलाई हेर्ने दर्शक होइन, सम्बन्धित निकायहरू हुनुहुन्छ, प्रशासन लगायत सबैलाई के भन्न चाहनुहुन्छ?
सम्बन्धित निकाय प्रशासनहरूलाई अब यो प्रति यसो म नि अब के अरे नेपाली नागरिक त हो होइन, यहाँको बासिन्दा नभए पनि नेपाली नागरिक हो, केही अब सहयोगको अब त्यही आशा राख्छु, त्यही हो।
हजुर है, दिदी के भन्न चाहनुहुन्छ? अन्तिममा छौँ हामी।
अब खै त्यस्तै त हो नि, अब यस्तो गरिदिइहाल्यो होइन, कुनै हाम्रो तिर्ने स्थिति छैन। अब जुन कमाउने भाँडा पनि त्यस्तो भइहाल्यो। अनि जति सक्नुहुन्छ भने होइन हामीलाई हेल्प गर्नु होला होइन, हेल्प गर्नुहुन्छ। देश विदेश सबैतिर पुगेर यो भिडियोहरू जतिसम्म सहयोग गर्नुहुन्छ भन्ने मलाई आशा छ।
जस्तो नि यो त कति लगभग 6-7 दिन भइसकेछ, उठाउनु नै भएको छैन। यो यहीँ राख्ने हो कि के हो? यो गर्न दुर्गन्ध आउन थालिसकेछ, समस्या होला कि किन ननी उठाउनु भएको, प्रहरीले नउठा भनेको हो कि के हो यो?
खै हजुर अब त्यस्तै अब अन्त त्यही अब उहाँ व्यापारीहरू आउनुहुन्थ्यो होइन, अब छान्नुहुन्छ, अब छानेर लानुहुन्छ होला भनेर, अनि उहाँहरूले नै राम्रो राम्रो छान्नु अब छानेर लान्छन् भनेर आजसम्म लानुभयो।
हजुर, रातको समयमा चोरी होला, भएको पनि हराउला
हरायो त्यस्तो त कति हरायो कति लगे होइन, त्यस्तै छ।
है। ल हुन्छ, हस्, धन्यवाद।
हस् त धन्यवाद।
के गरौँ, सक्दिनँ लु बोल्नु।
नमस्कार सबैलाई नमस्कार। यो घटना चाहिँ सोमबारको घटना हो। यो सोमबारको घटना चाहिँ 12 बजी जस्तै 1 बज्न आँटेको थियो होला। त्यतिखेर हामी पुरा मस्त निन्द्रा थियो। अनि अब त्यतिखेर को हिँड्छ यो अब त थाहै हुँदैन। थाहा नभएपछि अब त्यो त अब दुश्मन मात्रै हिँड्छ नि यहाँ, दुश्मन है, दुश्मन हिँड्दा कसले देख्छ? अब के सिसी क्यामेरा उहाँ परेछ, त्यो उँधो मुन्टो गरिरहेको छन्। यो यहाँबाट नेपाल सरकारले पनि केही पनि हेर्दैन। अब त्यो पुलिसको अब उँधो उँधो हेरेर उता हेरेर मात्रै छन्, यता हेर्ने छैन। यहाँ पुरै यहाँ आर्मी छन्, यहाँ के अरे यहाँ तलतिर हाम्रो पुलिसहरू छन्, तिनीहरूले अब त्यहाँको हेर्ने मात्रै रहेछन्, यहाँतिर हेर्ने छैन तिनीहरू। यहाँ चाहिँ घटना चाहिँ अब त्यतिखेर अब दमकल पनि अब नरपालबाट ढिलो आयो। अब यहाँ डढिसकेर झन् उहाँ टाउको पुगिसक्यो जलेर। यता यता छुट्याएको भए त अलिक छुट्टै हुन्थ्यो, त्यो त्यति मिसिनहरूले त्यति असर नगर्थ्यो, जुन लुगो चाहिँ असर गर्थ्यो। त्यही कारण अनि अलिक अप्ठ्यारो भयो। त्यहाँनिर अनि हाम्रो यहाँ हाम्रो दिदीबहिनीहरू चाहिँ अब पुरा कलिने, अब त्यस्तै अब के गरौँ, अब त्यो के भन्ने के भन्ने, अब रुनु मात्रै खोज्ने तिनीहरू चाहिँ। अनि त्यस कारण हामीले चाहिँ अब त्यस कारणले अब नगरपालिकालाई भरे आउने आधी 1 घन्टा पछाडि आयो, आएर अब के अरे मारिदियो। अनि मारिसकेपछि अनि त्यति अब लुगो सबै डढेको मात्रै, कुनै पनि दुईवटा बोरा मात्रै खाली भयो। अब यसमा दिबो लगाइदियो अब तपाईँको लुगो व्यापारीले होइन, अब 40 लाख रुपियाँ, 40-42 लाख। अब यो गाडीको लगाइदियो त्यो 5-6 8-9 लाख रुपियाँ।
त्यति छ त यो बिगो, उसले लाए जतिको बिगो देखिन्छ त छ कि?
अब बिगो चाहिँ अब 2-3 बोरा चाहिँ अहिले राम्रै जस्तो लाग्यो। उहाँ ज्वाइँले पनि भन्यो मेरो ज्वाइँ पर्छ। अनि अब ज्वाइँले चाहिँ अब के अरे 8 लाखको चाहिँ राम्रै हो, अरू चाहिँ अब त्यस्तै अब थात्रा थोत्रे मात्रै छ भनेर भनिदियो। अब त्यो उनीहरूले पनि आएर हेऱ्यो, त्यो जुन लुगा व्यापारीहरू आएर पनि एकजना त बिहोस पनि भयो अरे भन्थ्यो, मेरो लुगा उसको खाने बेला पनि त्यही रहेछ उनीहरूको पनि। अनि त्यस कारणले त्यस्तो भएर चाहिँ यहाँ घटना भएर चाहिँ अब यिनीहरू बहिनीहरू पनि अब अर्का घरमा भाडा बस्ने, अब माइती घरमा बस्ने, माइती घरमा बसिरहेको छ यिनीहरू अब के खाने के भन्ने। अब यहाँ वार्डले पनि अब हामीले चाहिँ वार्डले उठाएर चाहिँ वार्डबाट चाहिँ फेरि के अरे नगरपालिका जाउँ भनेर चाहिँ अब टोलले वार्डमा दिने, वार्डबाट नगर टोली जाने भनेर चाहिँ हामी त्यो गर्न आँटेको छ।
जस्तो दमकल बोलाएको कति समयमा चाहिँ दमकल आयो?
नमस्कार।
हजुर
दमकल चाहिँ 1 बजीतिर आउनुभयो।
हजुर, तपाईँले बोलाउन कति बजीतिर बोलाउनु भएको थियो?
यो चाहिँ आगो लागेको चाहिँ
दमकल त छिटो आएको, सुनेपछि त्यो छिटो आयो।
2 बजे होइन नि, 1 बजीतिर आउनुभयो। ल अनि मैले जान्दा चाहिँ त्यसरी आएको हो होइन। अनि यहाँ तल यहाँ एउटा ठुलो घर छ, त्यहाँको दिदीले सानो सानो बोल्दै चाल, उसले चाहिँ चाल पाएछ, उसले चाहिँ त्यही घरबाट चाहिँ चिच्याएछ। अनि उसको माइला छोरा तल सुत्थ्यो अरे। अनि उहाँले चाहिँ यहाँनिर हाम्रो एउटा भाइ छ, उनीहरूको साथी, अनि साथीलाई फोन गरेर अनि साथी चाहिँले अनि फेरि अनि यता अनि उसले चाहिँ अब आगो लाग्यो ग्वार कि ग्वार भन्यो भने हामी उठ्दा हामी सबै आत्तिएर सबै के भयो भयो। अनि त्यहाँबाट आउँदाखेरि पुलिसहरू सबै आएको थियो। अनि त्यहाँबाट सबैले हेरेर अनि जानुभयो। अनि सोमबार यस्तो भएको, अहिलेसम्म यहाँ आएर बोलिदिने मान्छे कोही पनि छैन। यहाँ आउँछन्, यो के भयो कुनै किन थुपारेको यो ढस्न भन्छन्, बोलिदिने अब यो पीडितलाई कुनै एकजना पनि छैन यो बोलिदिने होइन। उहाँहरूको घर पनि छैन, किनभने एउटा माइतमा बसेको हामीले देख्दा नि उहाँहरू चाहिँ पीडितै हो, एउटा गाडी यही हो होइन।
जस्तो नि पीडित पक्षले के भनिरहनु भएको छ भने हाम्रो बिचमा बोलिदिने न टोल विकास र यहाँका वडा अध्यक्ष कोही नै छैन भन्दै हुनुहुन्छ, तपाईँमाथि गुनासो पुगिरहनु भएको छ।
छ होइन। होइन, टोल विकासले बोल्ने कुरा भन्दा पनि अब हामीहरूले वडा कार्यालय नै पुगेका छौँ होइन।
हजुर
दमक नगरपालिकामा नि अति व्यापारीहरू साथीहरू पुगेर नि अनि इलाका प्रहरी कार्यालयबाट नि आएर यहाँ सर्जन गरिराखेको छ होइन।
हजुर,
अब हामीहरूले भनेको यहाँ उहाँ नगरपालिका नि यिनीहरूले मुद्दा हाल्दैछन् अरे, इलाकामा मुद्दा हाल्दैछन् अरे भनिरहेको छ होइन। अब यिनीहरूलाई हामीहरूले यथासक्दो कति अब सबैको इच्छाअनुसार जति सक्दो होइन सहयोग गरेर यिनीहरूलाई कसरी उकास्नुपर्ने हो। तर अब यिनीहरूलाई उकास्नु पर्ने अब जुन यिनीहरूले यो कपडा धनीहरूले के भन्दैछन्, कतिको बिगो हाम्रो क्षति भयो भनेर अब यिनीहरूले अब नगरपालिकामा अब निवेदन हालेका छन्, इलाकामा हालेका छन् होइन। इलाका र नगरपालिकाले अब कस्तो खालको निष्कर्ष निकाल्छ
यस टोल विकासको सहयोग र समर्थन छ।
होइन। टोल विकासले त हामीहरूले त अब जति सक्दो सहयोग गर्नुपर्ने कुराहरूमा हामी लाग्छौँ होइन।
हजुरको शुभ नाम भनिदिनु न, के हुनुहुन्छ?
मेरो घनेन्द्र खड्का हो, यही टोल सूर्य टोल विकास संस्थाको सचिव हुँ म होइन।
हजुर, ए ल, हजुरले चाहिँ यो घटनालाई कसरी लिनुभएको छ? के हो यो तपाईँकै गाउँठाउँमा यस्तो यो अचम्मको घटना घटिरहेछ?
यो घटना अचम्मको घटना हो।
यता आउनु न, बाटो छोडौँ न।
यो घटनाको चाहिँ त एकदम हामीलाई पनि दुःख अत्यन्तै लागेको छ। अब यो यहाँ हाम्रो ज्वाइँ हुनुहुन्थ्यो गाडीवाला, उहाँको चाहिँ अब गाडी जलो, अरू 8 जनाको कपडा जलो, अब त्यसको लागि एकदम दुःखद हाम्रो उनै छ। अब यहाँनिर बोलिदिने मान्छे कोही भएनन् केही भन्ने कुरा भयो।
हजुर
अब हाम्रो टोल विकास संस्थाबाट पनि अब यसरी सहयोग भएन के भएन भन्ने कुरा यहाँ विविध कुरा आए।
हजुर
अब ती कुरा आउँदा आउँदै हामीहरूले के गर्यौँ भने टोल विकास संस्थाकै भनेर चाहिँ हामीहरूले समष्टि उठाएर चाहिँ दिन सक्दैनौँ, तर मानवीय नाताले हामीले सहयोग गर्नुपर्छ भन्ने कुरा हामीले राख्यौँ। अब 2 गते बैठक नै हुँदैछ, हामीले त्यहाँ कुरा गरौँ पनि भनेर एउटा कुरा राख्यौँ। त्यति गर्दा गर्दै आज म वडा अध्यक्षसँग पनि भेट्न गएँ। अनि त्यहाँ जाँदाखेरि भन्नुभयो उहाँले चाहिँ, म अब यो के गरौँ, यस्तो यस्तो छ, यहाँनिर त भात खानै खाँचो भयो, भात खाने उनै मासियो भन्दाखेरि उहाँले भन्नुभयो अब यहाँ चाहिँ यो कागज चाहिन्छ, बसाइसरा पुर्जी चाहिन्छ, के चाहिन्छ, अब 2-4 हजार रुपियाँ मात्रै हो, यसो उसो अपर्जट सहयोग भने त्यो गर्न सकिन्छ, तर अलिकति राम्रो सहयोग गर्नको लागि चाहिँ प्रमाणहरू चाहिन्छ भन्ने कुरा भयो।
नाम?
मेरो दिलीप भुजेल हो, घर चाहिँ मेरो यहीँ दमकती नै हो, बाखरचोक।
जस्तो तपाईँले यो घटनालाई प्रत्यक्ष रूपमा चाहिँ एउटा उद्धारकर्मीको भूमिका पनि निर्वाह गर्नुभएको हामीले सुन्यौँ। यो के हो कि यो खासमा तपाईँ एउटा युवा पनि हुनुहुन्छ, सबै कुरा स्पष्ट गरिदिनु न। तपाईँले कसरी यो देख्नुभयो, कस्तो अवस्थामा भेट्नुभयो?
यो चाहिँ के हो भने यो चाहिँ खासमा गरी चाहिँ यो 12:45 बजे थियो। यो 12:45 बजे जस्तो अब आगो लागेको थियो त्यो टाइममा हो। 1 बजे दमकल चाहिँ यहाँ आएको थियो। त्यो 1 बजे दमकल आउँदा ठ्याक्कै म पनि उठेँ।
हजुर
दमकल सँगसँगै पछि पछि आएँ म। अनि पछि पछि आउँदाखेरि यहाँ पुरा आगो दन्किरहेको थियो पुरा। अनि आगो दन्किँदाखेरि पछिबाट अनि अब आएर हेऱ्यौँ, आगो त पुरै छ माथि नैसम्म, किनभने अब त्यत्रो आगोमा त हामीले हाम फाल्न सकिँदैन।
हजुर
भरे पछिबाट त्यसको चाहिँ अनि ब्याक साइडबाट जुन दमकलको पाइपले त्यसले उसको सपोर्टमा चाहिँ हामीहरूले माथिबाट निकाल्न चाहिँ त्यति उद्योग भयौँ क्या, सफल भयौँ।
हजुर हजुर, तपाईँले कपडाहरू के निकाल्न चाहिँ सहयोग गर्नुभयो है?
जस यहाँ पोले नै हातहरू हेर्नु न, हातहरू पुरै अझै पनि त्यसरी दुईजना हाम्रो यहाँ चौकीको भाइ हुनुहुन्थ्यो, एउटा अरुण भाइ भन्ने, उहाँ र मैले चाहिँ पुरा आङ्कुसे लाएर तान्दै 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 लगभग त्यसो गर्दै चाहिँ आधी चाहिँ हामीले निकाल्न सफल भयौँ।
आधो लुगाहरू जस जलेन तिनीहरू चाहिँ।
आधी त्यो त्यो सबै जलेकै हो नि यिनीहरू। अनि आधी चाहिँ लगभग 2-3 बोरा त्यसको ठुल्ठुलो बोरा त्यो चाहिँ बच्यो, त्यो त्यति चाहिँ बचेर गयो। जस खट्न चाहिँ 2-2.5 बजीसम्म मजाले खटियो त्यहाँ चाहिँ।
हजुर के हो यहाँको स्थानीय युवा हो कि हजुर चाहिँ?
स्थानीय नै हो यहाँको, यिनीहरू मेरो घर यही पल्लो घर।
ल ठिक छ। तपाईँले जस त्यस दिनको योगदान एकदमै उच्च स्तरको भूमिका चाहिँ निर्वाह गर्नुभएको रहेछ। यस्तो मान्छे चाहिँ समाजमा चाहिन्छ दर्शकबिन। उहाँको योगदानले गर्दा केही थान कपडाहरू पनि एउटा बचेको रहेछ। हस् त के भन्न चाहनुहुन्छ अन्तिममा?
होइन, के भन्न त अब खासै त केही छैन। जस उहाँहरूको चाहिँ जस अब क्षति चाहिँ दह्रो भएको छ होइन, म्याक्सिमम् तपाईँको भन्नुहुन्छ भने 40देखि लिएर 45सम्म उहाँहरूको म्याक्सिमम् क्षति भएको छ। त्यो क्षतिपूर्ति चाहिँ अब जस अब कसले हुन्छ को हुन्छ यहाँको, उहाँहरूले चाहिँ अलिकति रेखदेख अब हेरिदिनु पर्यो उहाँहरूलाई, त्यही भन्न चाहन्छु मेरो तर्फबाट चाहिँ। ल धन्यवाद।
हस् धन्यवाद।